राजा ज्ञानेन्द्र महाराज सरकार मैले पहिलोपल्ट भेट्दाखेरि हृदयघात हुने मैले भविष्यवाणी पनि गरेको थिएँ र यहाँका चराचुरुङ्गीहरू पनि देखेर केही आवाज पनि यस्तो यस्तो फिल भयो मलाई भनेर बिन्ती पनि गरेको थिएँ। धेरैजनाले हुन्छ र हो र भन्नुभयो, तर यहाँका अनौठा चराहरूको रूप पनि त्यस्तै देखिन्छ। अब यसपालि त मैले चरा देखिनँ, तर यसमा धेरैजनाले सोध्दै पनि हुनुहुन्थ्यो। र राजा फर्किनेमा 1 2 3 कै रूपमा ग्यारेन्टीकै रूपमा छ, राजा नफर्की मुलुक बन्दैन, नत्र यहाँ छाडातन्त्र गणतन्त्र भनेको 72 सालमा मैले एउटा स्ट्याटस लेखेको थिएँ, पत्रिकामा पनि बोलेको थिएँ, गणतन्त्र भनेको छाडातन्त्र हो। यो छाडातन्त्रले जताततै हामी महिलाहरूको ज्यान जोगाउन गाह्रो छ। अहिले पुरुष हिंसा पनि बढेका छन्, महिला हिंसा पनि अत्याचार बढेर गएका छन्, महिला हिंसा, हत्या हिंसा यस्ता घटना त बढेरै जानेवाला छन्। र नेपाल सरकारको कुरै गर्ने हो भने प्रहरीहरूले राम्रै काम गरेको छ, प्रहरीमाथि मैले यो छ, तर नेपालका नेताजीहरूमाथि मेरो यो एउटा कुरो के बिन्ती जाहेर गर्छु भने साँच्चीकै देश बनाउनुहुन्छ भने नि जनताहरूको पनि कुरा सुनिदिनुहोस्। टेलिफोन गर्दाखेरि को बोलेको के काम भनेर नि धम्किएर धम्की दिदिकन नेताहरूको फोन, त्यो आवाजले मेरो साँच्चीकै दिमाग हल्लिएको छ। मन्त्री जस्तो मान्छेलाई फोन गर्दाखेरि को बोलेको किन के काम भन्नुहुन्छ, ए मन्त्रीज्यू देशमा अप्ठ्यारो पऱ्यो, फलानु जिल्लामा यो हुँदैछ भन्न मात्रै के सेयर गरेको थियो, किन गरेको, के को लागि काम। आज हामी जनताहरूले नै चुनाव दिएर जिताएको होइन, तपाईँहरूले होइन पत्रकारजी, मिडिया पनि नभए केही हुँदैन। कहिले मिडियाको विरोध भन्छन्, कहिले मिडिया चलाउनै हुँदैन भन्छन्। हो यस्ता घटनाहरूमाथि मेरो विरोध पनि छ पत्रकारजी।
राज संस्था आइसकेपछि चाहिँ यो अहिले भइरहेका जुन गतिविधिहरू छन् त्यो रोकिन्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर होइन, जस्तो त कुरै छोडिदिउँ न। आजभन्दा 12-13 वर्ष अगाडिका हजुरबाहरू हेर्नुहोस्, बुवाहरू हेर्नुहोस्, अङ्कलहरू हेर्नुहोस्, हाम्रा दाईहरू हेर्नुहोस्, अबका भाइहरू हेर्नुहोस्, हजुरबाहरू हेर्नुहोस्। अहिलेका हजुरबाहरूले 70 वर्षका हजुरबाले 16 वर्षे गर्लफ्रेन्ड लिएर मेरोमा हेराउन आउनुहुन्छ, माता लौ न यो मेरो केटीको हेरिदिनुहोस्। ए हजुर नेता भन्नु हुँदैन, 16 वर्षे र 15 वर्षे अर्का स्वास्नी र लोग्ने ताक्ने मात्रै चलन छ, के भन्नुहुन्छ यसलाई? मैले त वाक्क भएको छु, वाक्क। म पनि एउटा अनम्यारिड मान्छे हुँ, अरूको देखेरै विवाह नगर्नेमा म पुगिसकेको छु, किन बिहा गर्छु र? म त एउटा सात्विक, एउटा सत्यताको साथ चल्ने हुँ। सत्यको साथ भन्नुपर्दाखेरि राजा आइसकेपछि सारा कुरा कानुन, नियम कानुन, अनुशासन, इज्जत, धर्म, हरेक धर्मको रक्षा हुन्छ। यहाँ हिन्दू धर्म मात्रै भएर भन्ने खोजेको होइन, हेर्नुहोस्, मुस्लिम मात्रै भन्न खोजेको पनि होइन, बुद्धिस्ट, हाम्रो यो मुस्लिम, बुद्धिस्ट, हिन्दू त परापूर्व सनातन नै हुन्। आज क्रिस्चियन विदेशी धर्म आएको छ, मलाई कमेन्ट गर्छ तँलाई सिध्याइदिउँ, तेरो घर फलान ठाउँमा है। ल हेर्नुहोस्, मलाई सिध्याउनुहुन्छ भने आउनुहोस् न, 9842217162 मेरो नम्बर हो है, केही परेमा कन्ट्याक्ट गर्नुहोस् है। र मैले के भन्दछु भने भविष्यवाणीको कुरा, अहिले धेरै माताहरू ध्यानमा हुनुहुन्छ, मैले देखिराखेको छु, युट्युबमा बुझिराखेको छु, धेरै माताहरू आउनुभएको छ। पहिला युट्युबमा एउटा माता देखिन्थ्यो, अहिले हजारौँ माताहरूको भिड देखेको छु। म खुसी छु। त्याग गर्नुहोस्, तपस्या गर्नुहोस्, मुलुक अवश्य बन्छ। तर त्याग र तपस्याले माताले भविष्यवाणी गरेर मात्रै बन्दैन है। फेरि अर्को कुरा, बिल्कुल फेरि अर्को
यति बताइदिनुहोस् न, राज संस्था कति समयसम्मको एराउन्डमा फर्किन्छ होला?
यसो छ हजुर, अब त्यो चाहिँ ज्योतिषीले चिना हेरेर लेखेर पुरै मिति निकाल्छ, धेरै समय अब छैन भन्नेमा म छु। मैले राजा ज्ञानेन्द्र सरकारलाई 3 चोटि राजा हुने थोरै भए पनि मैले देखेको छु, उहाँको मातहतमा थोरै भए पनि राजा हुनुपर्छ। र उहाँको नाति हृदयेन्द्र हुनुहुन्छ, जो हृदयेन्द्र सरकार हुनुहुन्छ, उहाँ त पृथ्वीनारायण शाहको भन्दा एकदमै बलियो ग्रह छ, उहाँ राजा नै बन्नुपर्छ। र तपाईँहरू सम्पूर्णले राजा ल्याउनुहुन्छ, हुन्छ अवश्य। र युवराज्ञी हिमानी शाहको पनि एकदमै बलियो ग्रह छ, उहाँलाई संसारले माया गर्ने, विश्वले उहाँलाई चाहिँ चुनिने र विश्वमै उदाहरणीय काम गर्ने ग्रह पनि देखेको छु। राजा आएपछि यसरी बन्छ कुरो। संस्कृत विश्वविद्यालयहरू निश्चित रूपमा चल्छन्, संस्कृतहरू पढ्न पाइयो। आज हामी एडमिसन गरेर प्राइभेट सरलाई चाहिँ पैसा तिरेर भिन्दै तिर्नु पर्नु परेको छ। संस्कारका कुराहरू सिक्न पाइयो, संस्कारिक भयो। आज पढ्नुभयो तपाईँले पिएचडी, तर संस्कारै छैन भने के भन्नुहुन्छ पत्रकारजी? त्यसैले हिन्दू राष्ट्र आउनुपर्छ। हिन्दू राष्ट्रले सारा राष्ट्रको चाहिँ, सारा धर्मको, सारा विश्वको चाहिँ माया प्रेमदेखि लिएर एउटा अनुशासित रहेर काम गर्ने मैले देखेको छु। तर हामी जनताको आवाज, नेताजीहरूले चाहिँ दुनियाँलाई बिगार्दा, ढाँट्दा, झुट बोल्दा हुने, हामीले भविष्यवाणी गरेर थोरै कुरा बोल्दा नहुने भए ल के हुँदैन होला, म यो पनि बिन्ती गर्छु। अर्को कुरा, म कुनै चुनावमा झन्डा लिएर हिँडेको छुइनँ। मलाई राजावादी भन्नुभएको छ धेरैले, म राजालाई पूजा गर्छु, मैले विष्णुको अवतार, म मेरो पूजा गर्ने देउता नै राजा हो। मेरो आउनुहोस् मेरो घरमा, म देखाइदिन्छु हजुरहरूलाई। मैले सिरानीमा राजाको फोटो राखेको नराखेको समय छैन। म राजा रानीले भगवान्को रूपमा मान्छु, मेरो भित्री आत्माले भगवान् मानेको छ। हजुरहरूलाई के मान्छ थाहा भएन, म पनि एउटा केटी।
मान्छे हो, मलाई पनि चाडबाड मनाउनु छ, मलाई पनि राम्री भएर हिँड्नु छ।
भनेपछि यो नेपालको चाहिँ तपाईँले भन्नु खोजे अनुसार चाहिँ यो नेपालको अहिले जुन हामी संसदीय प्रक्रियामा छौँ, जनताबाट निर्वाचित प्रतिनिधिहरूको चाहिँ अहिले चाहिँ भनौँ न संसदीय अभ्यास गरिरहेछौँ, यो चाहिँ के बिल्कुलै नेपालको होइन हकमा चाहिँ यो गलत नै हो?
हजुर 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 एउटा कुरो छ नि त, काहीँ पनि सङ्घीयता टिकेको काहीँ देख्नु भएको छैन, काहीँ पनि गणतन्त्र लामो समयसम्म विश्वकै रूपमा हेर्ने विदेशमा हेर्ने भने होइन।
तर अहिले त कम्युनिस्टको सरकार छ नि त।
सरकार त छ त, कम्युनिस्टको सरकारै छ, बलियो पनि छ होइन दुई दुईवटा, तर बलियो भएर के गर्नुहुन्छ हजुर? जनता मरेका मरै छन्, भोक प्यास लागेको लागै छ, पीडित महिलाहरूले एक्लै हिँड्न साँझ परेपछि डराउनु पर्ने छ, पुलिसलाई चाहिँ सहारा लिनुपर्ने अवस्था छ। 77,000 पुलिसले कसलाई भन्ने होला? अब ठुलो ठालो मान्छे भनाउँदाहरूको उयो यस्तो अवस्था छ हेर्नुहोस्, माया प्रीति गरे लभ गरे भन्छन्, ऊ मुद्दा मामला देखिसक्नुभयो होला हजुरले होइन एकैछिन। तर माया प्रेम गर्दैमा सबै कुरा हुँदैन, धेरै नेताको त्यस्ता प्रेम जाल थुप्रै छ। फेरि अर्को कुरा हेर्नुहोस्, एउटाको मात्रै भन्नुहुन्छ तपाईँ, एउटा महरालाई मात्रै, उहाँ पनि मेरो भक्त हो, उहाँ पनि मेरो आसनमा आउनुभएको थियो हेराउनु पहिल्यै, मैले उहाँलाई पनि केही सेयर गरेको थिएँ, म मान्थेँ। तर हेर्नुहोस् अर्को कुरा अहिले पनि मान्छु, किन गलत काम गर्यो भनेर खराब भन्न हामी अझ कानुनका कुरा आउनै बाँकी छ। हामी कोही यहाँ कानुनका मान्छे छैनौँ, न पत्रकार न सबिता माता हो कि होइन भन्नुहोस् न, माथि नै हुँदैछ। तर मैले भन्न खोजेको मेरो भविष्यवाणीले देशका जनताहरूलाई, देशका टोल टोलका चाहिँ युवा युवतीहरूलाई, यहाँका बुवा आमाहरूलाई, यहाँका यी हरेक कुराहरूलाई राम्रो विधि बनाउनको लागि, विधिको शासन, नीतिको शासन ल्याउनको लागि राजा आउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ। र हिन्दू राष्ट्र भएपछि मात्रै मुस्लिम, हिन्दू, बुद्धिस्ट यी साराको रक्षा हुन्छ। मैले यो युट्युबमा भन्यो भनेर अब फेरि अप्ठ्यारो नमान्नु होला, टेलिभिजनबाट मैले बोलिसकेँ। यहाँका बुवा आमाहरू हेर्छु म, संस्कारी कुरामा आउनुभएको छ। पुराना बुवा आमा हेर्ने हो भने अहिलेका छोराछोरीलाई मोबाइल चलाए जन्मिँदै मोबाइल चाहिन्छ। अब त भयो पूजा नगर, के को पूजा गर्छस्, पूजा गरेर के पाउँछस्, त्यो होइन। पूजा गर्नु पर्यो, संस्कारमा चल्नु पर्यो, विधिमा चल्नु पर्यो, सबै सात्विक भोजनमा लाग्नु पर्यो। म यो जानकारी बिन्ती जाहेर गर्दछु। र राजा जतिको बलियो शक्ति कसैको पनि छैन।
ज्ञानेन्द्र शाह नै अब राजा भएर फर्किनुहुन्छ कि उहाँको नाति चाहिँ राजा भएर फर्किनुहुन्छ?
उहाँको थोरै भए पनि 2 मिनट भयो नि, सेकेन्ड भयो नि राजा हुने ग्रह त देख्छु हजुर म। अब मेरो भविष्यवाणी पछि के हुन्छ त्यो त आफै तपाईँहरूले गर्नुपर्ने कुरा हो। अब यसमा 2 मिनट भयो नि, 2 सेकेन्ड भयो नि राजा त हुनै पर्छ। तपाईँले के देख्नु भएको छ? सबै बुढा बुढा बुवा आमाहरू राजाको जतिको उमेरका बुवा आमा लौरो टेकेर ऐया आथा भन्नुहुन्छ। आज राजा जनताको माहौलमा चाहिँ जनताको हात हातमा घर घरमा राजा हुनुहुन्छ, फुल बोकेर हिँड्नु भएको छ। राजाले जनतालाई कति माया गर्नुहुन्छ त्यो त तपाईँले पनि देख्नु भएको छ। तर नेताकोमा गइयो भने, नेतालाई भेट्यो भने माता म मन्त्री बन्छु भन्नु, म सांसद हुन्छु हुन्न, ए माताजी हेरिदिनुहोस् त भन्नुहुन्छ। तर राजाले कहिल्यै पनि म राजा हुन्छु कि हुन्न कहिल्यै बिन्ती गर्नु भएन, कहिल्यै पनि गर्नु भएन। त्यसैले मैले के भन्दछु भने राजा आइसकेपछि दिगो विकास, नीतिको शासन, सारा कुरा संस्कारिक शासन, सारा कुरा हुन्छ। पहिला के थियो सम्झिनु नि तपाईँ, पहिलाकै बाटो छ, पहिलाकै कल कारखानाहरू बिग्रिएर कहाँ गए हेर्नुहोस् पत्रकारजी आफै बुझ्नु। अहिलेको बाटोघाटो हेर्नुहोस्, अहिलेको मान्छे हेर्नुहोस्, अहिले छेत्री बाहुनहरू हेराउन आउँछन्, बियर नखाएका कोही देख्दिनँ, पहिला त्यस्तो थिएन। हेर्नुहोस् विधि शासन नीति केही पनि छैन। हो यस्ता कुराको लागि चाहिँ पत्रकारजीहरू क्यामेराम्यानहरू हाँस्नुभयो, साह्रो चित्त बुझ्यो कि क्या हो, हजुर माइन्ड नगरिदिनुहोस्। र मैले के भन्दछु भने यसमा मेरो कुरा के छ भने आयो यसो हेर्न बस्यो, ए भाइ तिम्रो गोजीमा खैनी छ कि क्या भन्यो भने हुन्छ हुन्छ त्यो त मैले नहेरे पनि पुग्ने भयो। ल हेर्नुहोस् त नजानी। अब हेर्नुहोस् शासनको नियम कहाँ गयो, अहिले त घरमा छ। ए हजुर हजुर एकजना आउनुभएको थियो हेराउन, अलिकति उदाहरण दिन्छु, ठुलै मान्छे, ए बुढो आज छोरी ज्वाइँ आउँदै हुनुहुन्छ, एक बोतल वाइन चाहिँ ल्याइबक्सेस् है भन्नुभयो। भनेपछि अब छेत्री बाहुनमा त्यस्तो वाइन रक्सी चल्न थाल्यो। राजा हुँदा थिएन, छेत्रीको भिन्दै थियो, छेत्रीले मुलुक बनाउँथ्यो, बाहुन ब्राह्मणले वेद पढ्थे भन्थ्यो। अहिले हेर्नुहोस् अब कहाँ गएको मुलुक, कहाँ पुगे जात जाति, कहाँ पुगे संस्कार। बाहुन किन भनिराख्नु पर्यो मलाई?
तर अहिलेको सरकारले त यो समानुपातिक भनेको छ नि त, बराबर भनेको छ।
समानुपात बराबर भनेर त गर्लफ्रेन्ड र बोयफ्रेन्ड देख्नुहुन्न उहाँ, बराबर कस्तो बराबर? अनि त अब यहाँ के छैन, अहिले यसो गर्यो डेटिङ र भेटिङ मात्रै छ दुनियाँको, अनि लभ गर्यो बिहा गरिहाल्यो, हेराउनु छैन चिना देख।
बराबर भए त जेल लानै हुँदैन थियो नि महरालाई, समान बराबर भयो भए।
हजुर त्यही होला। तर हेर्नुहोस् म उहाँको दुःखमा हामी रमाउने भन्दा पनि हामी दुःखी पनि छौँ। उहाँलाई अवरोध आरोप लाग्यो, आरोपमा पर्नुभयो, तर त्यो हुनुभन्दा अगाडि पनि हामीले सोच्नुपर्छ हरेक मान्छेहरूको सद्बुद्धि फलाओस्। म यही भन्न चाहन्छु। फेरि माताले के भनी नभनिदिनुहोस् है, सबिता माताको फेरि भाइरल बनाइदिनु होला युट्युबमा। तर त्यसै पनि म भाइरलै छु, पहिल्यै एक्लै राजा आउँछ भन्ने के हो, तिमी हो, तिमी नै हो भनेर धन्य कुटेनन् मलाई त्यहाँ धेरै, होइन त्यो थाहा पनि छ। तर अहिले त मुख मुखमा तपाईँहरू सबैको मुखमा राजा देखिरहेको छु म त, सबैको आवाज आइरहेको छ। र मैले देखेको हृदयेन्द्र सरकारको हेर्नुहोस्।
अब यो त पुरै उदाहरणीय नै बन्छ नि, राजा चाहिँ आउन दिनुहोस् न। तर राजा ल्याउन फेरि नेताहरूले मिल्नुहुन्छ है, फेरि नेताहरूले नै यो सकिएन अब भनेर उहाँहरूको बिन्ती जाहेर हुन्छ। बुझ्नुभयो नि कुरो?
नेपालमा यो संसदीय प्रक्रियाको यो चलखेल खेल चाहिँ कति समयसम्म रहन्छ?
यहाँ यसलाई यो अहिले बिरामी छ हजुर, देश ज्वरो आइरहेछ, हेर्नुहोस्, ज्वरोबाट टाइफाइड हुन्छ, त्यहाँबाट मान्छे मर्न केही बेर लाग्दैन। यहीँ नेपालमै भएको जडीबुटी प्रयोग गरौँ, बाहिरको होइन। मैले बाहिरको लुगा लाएर टाइफिटिङ जर्मनी भएर के गर्ने यहाँ हुनुहुन्छ पछाडि जर्मनवाला मेरो भक्त जर्मनमा भेट्न खोज्नु भएको थियो अरे 3-4 वर्ष अगाडि, यहाँ भेटेर छक्क छोड्नु नै भएको छैन मलाई। यत्रो भक्तजनहरू भेटेँ मैले। हेर्नु अब
25 वर्ष जर्मन बस्ने मात्रै साडी लगाएर आइरहेको
हेर्नुहोस् है, र उहाँ के भन्नुहुन्छ
हामी थोरै राजतन्त्रमै जोडिदिउँ कि राजतन्त्रसँग जोडिएको विषयहरूमा कतिपय भनौँ न तपाईँको
हजुर?
केही कुराहरू बाहिर आउँदा राजावादीको कुरा आउने होइन, दसैँ तिहार जोडिँदा राजाको कुरा जोडिने, तर त्योभन्दा बाहेक अरू विकासका कुराहरूमा हामीले लिएर आएको भनौँ न तपाईँको कम्युनिस्ट शासनको कुराहरूमा, त्यसपछि गएर संसदीय प्रक्रियाको कुराहरूमा चाहिँ यो विकासवादी कुराहरू गरिरहेको अवस्थामा यो कुराको फरक दुईटाको बिचको चाहिँ डिफ्रेन्स छ नि जुन, त्यसलाई चाहिँ कुन चाहिँ हाम्रो यो अहिलेको परिवेश अनुसार सुहाउँदो चाहिँ कुन हुन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ
सुहाउँदो त राजा नि, राज संस्था। अब मैले सिधै कुरो गरौँ, एउटा कुन चाहिँ नेताले काम बिगार्छ, राजाको नाम दोस्ने के काम? राजाले के बिगार्नु? एउटा को मर्छ, कहाँ के राजावादी के हुन्छ घटना, ए फलानाले लायो। राजा त कहीँ राजनीति गर्न हिँड्नु भएको छैन, चुप्प लागेर बोली बस्नु भएको छ, मुखबाट बाहिर आवाज निकाल्नु भएको छैन राजाले त। कसलाई कहाँ के गर्नुभयो, कहाँ डस्नुभयो, कहाँ कुट्नुभयो, कहाँ के गर्नुभयो, लु भन्नु, कहाँ आन्दोलन गर्न जानुभयो, कहाँ कुन चाहिँले मार्नुभयो, कहाँ चाहिँ मार्न लगाउनु भयो, राजाको पाला हेर्नु। त्यसैले राजा राज संस्थै ठिक छ। तर हामी जनता हौँ, फेरि जनता हौँ, भविष्यवाणी गरेकी हुँ।
अस्ति राजाले चाहिँ
जसरी मैले माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई मैले माओवादी यो सारा यो एक हुँदैछन् भनेर 11 दिन अगाडि मैले फोन गरेर सुनाएँ। अहिले एक भयो, एकता भयो, एकता भयो नि टेकता हुनेवाला छ। अब हेर्नुहोस् यहाँ कुरो, अब त बुझिहाल्नुभयो होला अर्थ किन धेरै बुझाउनु, नेपाली धेरै पढिएन, संस्कृत पढ्नै दिएनन् माओवादीका, उसले किताब निकालेर फालिदिइहाले। अहिले बल्ल संस्कार सिक्दैछु म पनि संस्कृत पढेर। नमस्ते हजुर।
भनेपछि हजुर सुन्नु यति अस्ति
छ नि तपाईँ भित्र पेट दुखिराखेको छ, बाहिर या भन्नुहुन्छ, हस्पिटल जानु नहुने रोग लागेन ठुलो। उदाहरण बुझ्नुभयो? सरकारले भन्नुभएको बिन्ती जाहेर गर्नुभएको त्यही न हो। रिस र क्रोधले मुलुक बन्दैन, मिले मतो गर्नुहोस्, राजासँग पनि मिल्नुहोस्। राजा के हाम्रा इन्डियाका हुन्, अमेरिकाका हुन्? आज जसले आर्ज्यो त्यो मान्छेलाई को चाहिँ होइन होइन, राजा त्यो त कुनै सोचै छैन।
भनेपछि उहाँ राज संस्था फर्काउने सोचमै हुनुहुन्छ राजा?
जनताले हो राजा फर्काउने त, जनताले, यिनै नेताहरूले। राजा त चुप लाएर भए पनि ठिकै छ, नभए पनि ठिकै छ। राजाले के गर्नुभयो? जहिले अप्ठ्यारो परेको अवस्थामा न राजा हुनुभएको छ। राजा कुन चाहिँ अवस्थामा उहाँ खुसी भएर राजा उसमा बस्नुभएको छ शासनमा, आफै बुझ्नुहोस् त। पहिला कति 2-3 वर्षको उमेरमा बच्चामा राजा, पछाडि दरबार हत्याकाण्ड त्यत्रो चाहिँ घटना भएको पीडित अवस्थामा राजा हुनुभयो। अब फेरि देश जब अप्ठ्यारो पर्छ नि, अप्ठ्यारोलाई टार्ने एकमात्र माध्यम राजा हो, जो हुनुहोस् राजा। अब बुझ्नु भएन कुरो, बुझ्नुभयो नि? राजै चाहिन्छ। यहाँ एउटाले काम बिगार्छ, सर्वसाधारण सामान्य हो त्यहाँ लड्छ, राजाले होला। ल हेर्नुहोस् त अब के भएर राजाले प्रमाण पुर्याउनुहुन्छ तपाईँहरू, जे पाए त्यही बोल्न। राजावादी कहाँ के हुन्छ, राजाले लाएको। ल हेर्नुहोस् कहाँ राजाले राजा संस्था चाहिँ आन्दोलन गर्न कहाँ के गरेर राजाले गर्नुभएको छ। हेर्नुहोस्, यति राम्रो सोझो, यति ज्ञानी, यति असल, यति विद्वान राजालाई कसैले आरोप लाउने काम बन्द गर्नुहोस्। मेरो यो ठोकै छ। म राजालाई म भगवान् मान्छु, मेरो भगवान् हेर्नुहोस्, तपाईँ पनि जसलाई भगवान् मान्नुहुन्छ, कसैले कुरा काटो आफ्नो बाबुआमाको भने कराउनुहुन्न तपाईँ? हो त्यतिकै हो। बाबुआमा म मेरो बुवा आमासँग टिको नलाई राजासँग टिको लाएँ मैले। हेर्नु भोलि बुवा आमासँग लगाउँदैछु। कति धेरै मान्छु श्रद्धा त त्यो मेरो कुरा मात्रै हो त, बोल्न पाउँछ नि त जसले पनि। हामी सामान्य मान्छे हो, हामीले कसैलाई हत्या हिंसा मार्छ काट्छ भनेको छैनौँ, त्यो त आउँदै आउँदैन राज संस्थामा। कसैलाई मार, कसैलाई काट, कसैलाई पिट त आउँदै आउँदैन हजुर। जाँड खा, चुरोट खा, रक्सी खा, बुढीलाई करा, भात मिठो भएन, तरकारी मिठो भएन भने एक डङ्गो हान्दा रहेछ, हिँडिँदा रहेछ, अब के नेता भन्नु हो हजुर त्यस्तालाई? ल हेर्नुहोस् त के संस्कार सिक्या हो नि। राजाकोमा त आइबक्स्योस् गइबक्स्योस्। हाम्रा हजुरबा बुवाहरू अङ्कल आन्टीहरू हुनुहुन्छ यहाँ, भर्खरका के 16 वर्ष केटी लिएर आउने त यहाँ आउनुभएको छैन।
हस्, धन्यवाद।
धन्यवाद छ यो च्यानललाई, thank you.